Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले म्याथमेटिक्सको यो च्याप्टर पढिरहेको छौँ, सिमेट्री, डिजाइन एन्ड टेसिलेसन। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सिमेट्रीको बारेमा पढाएको थिएँ। त्यसै गरी हामीले रोटेसनहरूको कुराहरू पनि हेऱ्यौँ होइन। रोटेसन पछाडि आजको हाम्रो टपिक छ टेसिलेसन, र म तपाईँहरूलाई आज चाहिँ टेसिलेसनको बारेमा चाहिँ केही कुराहरू बुझाउँछु है। ल, धेरै त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा, तपाईँहरूले यो देखिआएकै कुरा हो, त्यस्तो नयाँ कुरा केही पनि भन्न लागेको होइन है। ल, अब कस्तो हुन्छ टेसिलेसन भन्ने कुराहरू चाहिँ हेरौँ है। जस्तै तपाईँहरूले घरको भित्ताहरू देख्न सक्नुहुन्छ। अब यो सोझो डिफ्रेन्स देखिन्छ होइन। जस्तै काठमाडौँको घरको भित्ताहरू कस्तो हुन्छ त इन जेनरल, न त पोखरातिर पनि हुन्छ, जे होस् काठमाडौँतिरको घरको भित्ताहरू चाहिँ कस्तो हुन्छ, यस्तो खालको हुन्छ। यस्तो हुन्छ इट्टाहरू होइन, एउटा यस रेक्टेङ्गुलर सेपको इट्टाहरू भएको यस्तो यस्तो खालको हुन्छ। यो एउटा भयो। अर्को फेरि अब पोखरातिरको भाइ हेरौँ है, पोखरातिर अलिकति डिफ्रेन्ट हुन्छ। फेरि पोखरातिरको घरको भित्ताहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन जेनरल है, यो ढुङ्गा छाप्ने चलन हुन्छ उहाँ चाहिँ। यस्तो यो भित्ता भयो, यो भित्ता भयो भनेदेखि त्यहाँनिर चाहिँ हजुरहरूले के देख्न सक्नुहुन्छ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेपको ढुङ्गाहरू यसरी छापेको हुन्छ। कतै कतै चाहिँ अब रेगुलर सेपको पनि छापेको हुन्छ होइन, नत्र भने यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेपको ढुङ्गाहरू मिलाएर छापेको हुन्छ। यो छापेको भन्छ है यसलाई चाहिँ, यसलाई ढुङ्गा छापेको भन्छ। यस्तो हुन्छ। कुनै कुनै ढुङ्गामा चाहिँ खिया पनि लागेको हुन्छ होइन, यो हुन्छ। यस्तो खालको ढुङ्गाहरू छापिएको हुन्छ। अनि तपाईँहरू गाउँतिर जानुभयो भने नि, गाउँतिर पनि तपाईँहरूले के देख्न सक्नुहुन्छ, चौतारीहरू को कोलाई याद छ, थाहा छ चौतारी भनेको? गाउँतिरको चौतारीहरू चाहिँ कस्तो हुन्छ त? गाउँतिरको चौतारीहरू चाहिँ अब यो मोडर्न खालको चौतारी होइन, जुन हामीले पहिला गाउँमा देख्थ्यौँ नि, त्यो खालको चौतारीहरू चाहिँ कस्तो हुन्थ्यो त, यस्तो ढुङ्गा ढुङ्गाहरू होइन, अलिकति ठुलो ढुङ्गा राखेको, अनि त्यस पछाडि फेरि यहाँ सानसानो ढुङ्गाहरू यसरी बान्नो बान्नो भन्छ गाउँतिर होइन, त्यो पर्खालहरूलाई बान्नो भन्छ, त्यस्तो बान्नो लगाएको हुन्छ। यस्तो खालको ढुङ्गाहरू होइन यसरी मिलाएर राखेको हुन्छ, अनि चट्ट मिलेको हुन्छ, एकदमै मिलेको हुन्छ। यो चाहिँ यसरी ढुङ्गाहरू टक्क मिलाएर राखेको हुन्छ। कतै ठुलो ढुङ्गा हुन्छ, ठुलो ढुङ्गा अनि माथिपट्टि यस्तो लामो भएकोलाई छपनी खालको, छपनी ढुङ्गा भन्छ। यस्तै यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ है गाउँको चौतारीहरू चाहिँ लामो लामो छपनी ढुङ्गाहरू यसरी छापेको हुन्छ। अनि त्यस पछाडि यस्तो हुन्छ। यस्तै यस्तै खालको ढुङ्गाहरू चाहिँ तपाईँहरूले गाउँतिर देख्न सक्नुहुन्छ। हो, यही कुराहरू चाहिँ हाम्रो के हो त, र टेसिलेसनको यो सबै भनेको एउटा टेसिलेसनको एक्जाम्पल हो। हामीले जानी जानी अथवा नजानी नजानी नै पनि यो टेसिलेसनको एक्जाम्पलहरू पहिले नै देखिसकेको छौँ। अब यसलाई के के भन्छ भन्ने कुराहरू मात्र आज हामीले बुझ्न गइरहेको छौँ है। यस्तै यस्तै खालको हुन्छ। ल, यस्तै यस्तै चौतारीहरू विभिन्न खालको यस्तो हुन्छ। अनि यहाँनिर चाहिँ यो जुन यो फर्स्टको यो सर्फेस छ, यो अगाडिको सर्फेस जुन तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर चाहिँ टेसिलेसनको हामीले पर्फेक्ट एक्जाम्पल भेट्न सक्छौँ। गाउँको चौतारीमा होस् या टोइलेटको त्यो टायलहरूमा होस्, टोइलेटमा टल्केको टायलहरू देख्नुहुन्छ नि भित्तामा हो, त्यो होस् होइन, अथवा तपाईँहरूले रोडहरूमा हिँड्ने बेलामा फुटपाथमा याद गर्नुभयो होला, फुटपाथमा, पार्कहरूको फुटपाथमा के हुन्छ त, यस्तै यस्तै खालको सेपहरूले त्यहाँ पनि एउटा टेसिलेसन नै बनाइरहेको हुन्छ। यस्तै यस्तै खालको के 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 हुन्छ होइन, यस्तै यस्तै खालको विभिन्न हामीले टेसिलेसनहरू त्यहाँ पनि देख्न सक्छौँ। फुटपाथहरूमा पनि कतै यस्तो यस्तो गरेको, यस्तो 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 खालको देखिन्छ त्यो, सरी, यस्तै यस्तै मिलाएर राखेको हुन्छ है, टेसिलेसनको टक्क मिलाएको हुन्छ। अनि यसलाई यहीमा फुटपाथहरूमा हुन्छ। यो चाहिँ हामीले यस्तो देख्न सक्छौँ नि होइन। हो, यो पनि एउटा टेसिलेसनकै इक्जाम्पल हो। यिनीहरू भनेको टेसिलेसन हो। अब हामीले यही कुराहरूलाई what is tessellation अथवा टेसिलेसनको डेफिनेसन के हो भनेर कसैले सोध्यो भने चाहिँ के भन्नु पऱ्यो त? टेसिलेसन भनेको चाहिँ एउटा टाइलिङ गर्ने होइन, टक्क एउटा प्लेन सर्फेसमा कुनै भित्ता होस् अथवा भुइँ होस् होइन, अथवा रुफटप किन नहोस् अथवा घरको छानाहरू, त्यो गाउँको घरहरूमा पालीमा राख्ने हुन्छ नि, पालीमा छपनी ढुङ्गा छाउने भन्छ। कतिले थाहा पाउनु भएको हुन्छ, कतिलाई थाहा नहुन पनि सक्छ। गाउँतिरको मान्छेहरू कोही हुन्छ भने अथवा ठुलो मान्छेहरू कोही हुन्छ भने गाउँको पाली भनेको के हो, ढुङ्गाले छाएको पाली कस्तो हुन्छ भनेर सोध्नु न एकचोटि। त्यो पनि एउटा टेसिलेसनकै इक्जाम्पल हो। हो, त्यस्तोहरू चाहिँ प्लेन सर्फेसमा कतै पनि ग्याप नछोडिकन, अब यहाँनिर सानो सानो त यो सिमेन्ट लगाउने ग्याप त छोड्नै पर्यो होइन, नत्र भने ग्याप नछोडिकन कुनैले कुनैलाई माथिपट्टि ओभरल्याप पनि नगरिकन, ओभरल्याप पनि अब जस्तै यो तिनवटा भयो, यो तिनवटाले यतापट्टि ओभरल्याप हुने गरी यसरी ओभरल्याप हुने, अरू अरूलाई डिस्टर्ब गर्ने यस्तो हुँदैन। ठ्याक्कै एउटै प्याटर्नमा हामीले एउटै खालको फिगरलाई, अब फिगर नै भनिन्छ, प्लेन सर्फेसमा बनेको त्यो एउटा सेपलाई, एउटै खालको प्याटर्नलाई कङ्ग्रेन्ट भनौँ न, कङ्ग्रेन्ट खालको सेपलाई चाहिँ रिपिटेडली हामीले ग्याप नछोडिकन र ओभरल्याप पनि नगरिकन राख्दै आयो भने त्यसलाई नै हामीले टेसिलेसन भनिन्छ अथवा टाइलिङ पनि भन्छ यसलाई। अब टाइप्स अफ टेसिलेसन हेर्नुहोस्। टाइप्स अफ टेसिलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग तिनवटा खालको टेसिलेसनहरू हुन्छ। म तिनटैको पहिला इक्जाम्पल फिगर बनाउँछु अनि त्यस पछाडि हामी छलफल गरौँला। जस्तै एउटा हुनसक्छ यो खालको, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले के देख्न सक्नुहुन्छ त, यसमा चाहिँ हामीले रेगुलर पोलिगनहरूको युज गर्छौँ। रेगुलर पोलिगनहरूलाई टाइलिङ गरियो भने त्यो भनेको के हुन्छ, रेगुलर टेसिलेसन हुन्छ है। यस्तो खालको हुन्छ। यहाँनिर मैले सबैमा इक्विलेटरल ट्रायङ्गल नै युज गरिरहेको छु। इक्विलेटरल ट्रायङ्गल अथवा स्क्वायरको पनि हुन्छ। स्क्वायरको पनि हामीले यसरी स्क्वायरहरूलाई यसरी राख्यौँ भने यो पनि एउटा के भयो, स्क्वायरको रेगुलर टेसिलेसन नै भयो है। यसरी एउटा अब पर्खाल नै बन्न सक्छ होइन। टक्क तपाईँहरूले टोइलेटतिर चाहिँ हुन त त्यो रेक्टेङ्गुलर हुन्छ जेनरल्ली, तर कतै कतै चाहिँ हामीले टोइलेट बाथरुमहरू अथवा किचनको स्ल्याबहरू यिनीहरूमा पनि देख्न सक्छौँ, यो हुन्छ। अथवा तपाईँहरूले फुटपाथमा त्यो पेन्टागन सेपको देख्न सक्नुहुन्छ, पेन्टागन हेक्जागन खालको। अनि पेन्टागन हेक्जागनको चाहिँ यस्तो खालको सेपको हुन्छ। यो पनि एउटा के हो त, रेगुलरकै इक्जाम्पल हो, रेगुलर टेसिलेसनकै इक्जाम्पल हुन्छ है। यस्तै यस्तै परेर होइन, यहाँनिर पेन्टागनहरू चाहिँ यसरी मिलाएर राखिएको हुन्छ। त्यो पेन्टागनको पनि एउटा रेगुलर नै भयो, यिनीहरू पनि हुन्छ। र यहाँनिर के हुन्छ त, एउटाको माथि अर्को खप्टिँदैन र ग्यापहरू पनि कतै छुटेको हुँदैन। यो भनेको के भयो, रेगुलर टेसिलेसन। त्यस पछाडि अर्को खालको हुन्छ। अर्को खालकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर यसलाई चाहिँ हामीले सेमी रेगुलर भन्छौँ, सेमी रेगुलर है। सेमी रेगुलरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले दुईटा खालको चाहिँ एकै ठाउँमा देख्न सक्नुहुन्छ। जस्तै अक्टागोनल सेपमा चाहिँ यो ठ्याक्कै मिल्छ है। अक्टागोनल सेपको एउटा इक्जाम्पल लियौँ अनि त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु है। एकछिन ल, यो यो, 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 एउटा अक्टागोनल सेप भयो। अनि अर्को अक्टागोनल अलिकति डिस्टेन्समा हुन्छ, अर्को अक्टागोनल अलिकति डिस्टेन्समा हुन्छ। त्यसै गरी हामीले यहाँनिर अर्को अक्टागोनल देख्न सक्छौँ, अर्को अक्टागोनल देख्न सक्छौँ। अलिकति अलिकति यसलाई तलै राखौँ, यस्तो हुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ, यहाँनिर फेरि अर्को एउटा स्क्वायर पनि बनिरहेको देख्न सक्नुहुन्छ, हैन। अनि यो वाला फेरि यहाँ हुन्छ। अनि त्यहाँनिर तपाईँहरूले फेरि अर्को यो वाला चाहिँ यहाँनिर भइदिन्छ र यसको बिचमा फेरि तपाईँहरूले स्क्वायर नै देख्न सक्नुहुन्छ। अनि फेरि यही प्याटर्न चाहिँ के भएको हुन्छ त, रिपिट भइरहेको हुन्छ। यही प्याटर्नहरू यसरी मजाले रिपिट भइरहेको हुन्छ। र यहाँनिर हामीले के देख्न सकियो त, दुईटा खालको फिगरहरू, दुईटा खालको छ है, सबैमा तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले एउटा चाहिँ स्क्वायर देख्न सकिरहेको छौँ र एउटा चाहिँ अक्टागोनल सेप चाहिँ देख्न सकिरहेको छौँ। हो, यस्तो खालको भनेको के भयो त, यहाँनिर दुईटा पोलिगनहरू युज भयो, एउटा अक्टागोनल युज भयो, एउटा स्क्वायर युज भयो। भने दुई अथवा दुईभन्दा बढी खालको पोलिगनहरू चाहिँ एउटै टेसिलेसनमा युज भएको छ भने त्यसलाई हामीले के भन्छौँ त, सेमी रेगुलर टेसिलेसन। त्यस पछाडि आउँछ थर्ड टाइप। थर्ड टाइप भनेको नन रेगुलर अथवा इरेगुलर टेसिलेसन भन्ने हुन्छ। इरेगुलर यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेप चाहिँ रेगुलर पोलिगनभन्दा अरू अरू खालको कुनै सेपहरू, जस्तै प्यारालेलोग्रामको सेपमा, यस्तो खालको हुनसक्छ, अथवा हामीले त्यही बाटोको फुटपाथमा देख्ने खालको, जेनरली बाटोहरूमा देखिन्छ यस्तो खालको चाहिँ। अलिकति मिलेन छ, एकछिन ल म मिलाइहाल्छु एकछिनमै। यस्तो खालको सेपहरू रिपिटेडली, यो त अब एउटा रेगुलर त भएन, तर पनि के हुन्छ त यिनीहरूलाई पनि हामीले यसरी रिपिटेडली राख्न चाहिँ सक्छौँ र यसले पनि हामीलाई के दिन्छ त, एउटा इरेगुलर टेसिलेसन दिन्छ है। ल, यो पनि एउटा इक्जाम्पल भयो यस्तो खालको। यहाँनिर यो रेगुलर त होइन, तर के भएको छ त यहाँनिर ग्याप नभइकन, ओभरल्याप पनि नभइकन, ओभरल्याप नहुने, ग्याप नहुने एउटै खालको कङ्ग्रुएन्ट सेप हामीले रिपिटेडली राख्दै गएको छौँ भने त्यो भनेको टेसिलेसन हो र यसले पनि टेसिलेसन त मान्छ भने यो खालकोलाई चाहिँ हामीले के भनेर भनिन्छ त, नन रेगुलर अथवा इरेगुलर टेसिलेसन भनेर चिनिन्छ। यो चाहिँ इरेगुलर टेसिलेसन भयो। यो इरेगुलर कसरी भयो भन्दाखेरि यहाँनिर हामीले के युज गऱ्यौँ त, इरेगुलर खालको पोलिगनहरू युज गऱ्यौँ। पोलिगन भन्दा पनि यो अब हामीले सेपहरू भनौँ न, सेपहरू चाहिँ युज गऱ्यौँ, त्यसैले यो चाहिँ इरेगुलर टेसिलेसन भयो। अब जस्तै हामीलाई यहाँनिर एक्सर्साइजमा केही प्रब्लम दिएको छ, 1 नम्बरमा के भनेको छ भन्दाखेरि trace out the following patterns of tessellations in a graph paper. Graph पेपरमा गर्नुपर्ने रे, graph paper and complete them भनेर भनेको छ। अब कम्प्लिट देममा यहाँ फर्स्टमा चाहिँ हामीलाई स्क्वायरहरूको दिएको छ।
अब हामी यो पनि एकचोटि सल्भ गरौँ। तपाईँहरू एकछिन धैर्य भएर बस्नु होला है, नआत्तिनु होला, एकैछिनमा भइहाल्छ। यो छ अनि यो छ, यो छ। यस्तो खालकोमा चाहिँ अब यहाँनिर हामीलाई प्याटर्न, एउटा प्याटर्नमा चाहिँ यसलाई सेट गरिएको छ। यहाँनिर सेट गरेको छ अनि यहाँनिर सेट गरेको छ। यहाँनिर ब्ल्याक सेडिङ छ, मैले चाहिँ यसरी पिङ्कले हल्का सेडिङ गरिदिएँ। अब यसलाई हामीले के गर्नुपर्ने छ त, यही प्याटर्नमा अरू पनि सेट गर्दै जानुपर्नेछ। एक एकवटाको ग्यापमा चाहिँ यहाँनिर सेट भएको रहेछ भन्ने हामीले बुझ्न सकिन्छ र हामीले अब यहाँनिर त्यसरी नै यसको सेटिङ कम्प्लिट गर्दैछौँ। एक एकवटाको ग्यापमा है, हराइजेन्टल्ली पनि एउटाको ग्याप र भर्टिकल्ली पनि एउटाको ग्यापमा। यो चाहिँ लगभग लगभग एउटा चेस बोर्ड जस्तै जस्तै देखिएको रहेछ है। ल यसरी चाहिँ हामीले सेट गर्न सक्छौँ है। यो भयो। अनि अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा रेक्टेङ्गल दिएको छ हामीलाई। रेक्टेङ्गललाई पनि हामीले त्यसरी नै सेट गर्नुपर्नेछ। यस्तो छ हैन। अनि यहाँनिर हामीलाई ल यस्तो छ। अनि हामीलाई यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यो सबै सेट गरिएको छ। यसरी सेट गरेको छ भनेपछि हाम्रो प्याटर्न के रहेछ त, भएको जति सबै फिगरहरूलाई हामीले सेट गर्नुपर्ने रहेछ, सबै सेपहरूलाई। अब त्यही गरौँ हैन, सबै सेपहरूलाई हामीले सेट गर्दै जाउँ। यसरी चाहिँ तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर लाइनहरू तानेको छु। तपाईँहरूले चाहिँ आफ्नो पेन्सिल कलर छ भने पेन्सिल कलर युज गर्नुहोस् र आफ्नो पेन्सिल मात्र छ भने पेन्सिलले पनि यसलाई सेट गर्न सक्नुहुन्छ, अथवा त्यहाँनिर सुरुमै आफैले प्याटर्न बनाएर त्यहाँनिर केही सिम्बलहरू बनाएर साइन बनाएर त्यही प्याटर्नमा चाहिँ यसलाई टोटल्ली कम्प्लिट गर्न पनि सक्नुहुन्छ है। यस प्याटर्न यहाँनिर ब्रेक हुनु भएन, एउटै प्याटर्न चाहिँ हुनु पर्यो है। ल यो भयो। अर्को क्वेसन छ क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दाखेरि एउटा यो दिएको छ र यसको भित्र चाहिँ हामीलाई केही स्क्वायरहरू दिएको छ। सरी, यो छ, यो छ, यो छ है। अब यसलाई नि यहाँनिर घटाएर यतिमै ल्याउँ। र यहाँनिर कस्तो छ भन्दाखेरि, सरी, यहाँनिर अझै एउटा चाहिँ चाहिनेछ है। यस्तो चाहिँ छ। अनि हामीलाई यहाँनिर चाहिँ सेट गरेको छ है, यसलाई सेट गरेको छ। अनि यहाँनिर एउटा कस्तो प्याटर्न छ भन्दा यो चाहिँ अलिकति घुमाएको छ, यसरी घुमाएको छ र यसलाई सेट गरेको छ, यसलाई सेट गरेको छ। यहाँनिर चाहिँ यसलाई सेट गरेको छ, यसरी सेट गरेको छ है। यसलाई पहिला म मिलाएर लिन्छु। यो प्याटर्न बुझ्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई निकालेँ है। ल, यो भयो। अब यसै अनुसार हामीले चाहिँ माथि दिएकै प्याटर्न अनुसार चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यो भयो। ल, पहिला म यो प्याटर्न कम्प्लिट गर्छु है। यहाँनिरबाट फेरि यसरी तल जोइन गरेको छ र यसलाई यसरी जोइन गरेको छ, यसलाई यसरी जोइन गरेको छ। अब फेरि के भयो त, यो वाला पोर्सन फेरि यहाँनिर आएर रिपिट भयो। भनेपछि हामीले त्यसरी नै यहाँनिर यसरी लाइन तान्नुपर्ने रहेछ र यो वाला पोर्सन चाहिँ कहाँनिर रिपिट हुन्छ त, यहाँनिर आएर रिपिट हुन्छ। त्यसलाई फेरि हामीले यहाँनिर सेट गरौँ र अहिलेको यो वाला भाग फेरि कहाँनिर आएर रिपिट हुन्छ, यो तल आयो अनि यहाँनिर यसरी आयो, यो सेट भयो, यसलाई सेट गऱ्यौँ हामीले, फेरि यसलाई यसरी माथि लगियो, यो लगियो, यसरी राखियो, फेरि यता। जे होस् तपाईँहरूले यहाँनिर ख्याल गर्न सक्नुहुन्छ आफैले, यस्तो गाह्रो कुरा केही पनि छैन यसमा, आफैले सेट गर्दै लग्दा भयो है। ल, अब यसलाई फेरि जसरी यो यसरी तलपट्टि झऱ्यो नि त्यसरी नै हामीले यहाँनिरबाट पनि यसरी तल ल्याउँछौँ र अब सेट गर्ने के भयो त, तलबाट जहाँनिर इन्ड भयो त्यसको साइडको यसलाई चाहिँ हामीले सेट गर्नुपर्ने रहेछ। यसलाई सेट गऱ्यौँ, यो फेरि यतातिर आउँछ, फेरि यो सेट गर्नु पर्यो, फेरि यो चाहिँ यसरी माथितिर गएको छ, यो सेट गर्नु पर्यो, फेरि यो माथि गयो, यो सेट गर्ने, त्यो सेट भइ नै हाल्यो। यसलाई जोइन गर्छौँ, यसलाई तल ल्याउँछौँ, यसलाई तल ल्याउँछौँ, यो सेट गर्छौँ, फेरि यसलाई माथि लग्छौँ, यो सेट गर्छौँ, फेरि यसलाई माथि ल्याउँछौँ, फेरि यसलाई पनि तल ल्याउँछौँ, योलाई सेट गर्छौँ र यो यहाँ आयो, यो यहाँ आयो, सरी, यसलाई पनि हामीले यसरी ल्यायौँ र यसलाई यतापट्टि तान्यौँ, यसलाई यतापट्टि तान्यौँ, यसलाई यतापट्टि तान्यौँ, यसलाई यतापट्टि तान्यौँ। ल, यो एउटा चाहिँ हाम्रो के भयो त, प्याटर्न भयो। यही प्याटर्नलाई चाहिँ हामीलाई ट्रेस आउट गरेर त्यसलाई हामीले सेट गर्नुपर्ने थियो। कम्प्लिट the pattern भनेको थियो, क्वेसन सकियो है। ल, यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र अर्को क्वेसन छ हामीसँग, क्वेसन नम्बर 2मा के भनेको छ भन्दाखेरि which geometrical figures are used in each of the following tessellation भनेर भनेको छ। र हामीलाई यहाँनिर फर्स्ट फिगरमा दिएको छ, यस्तो खालको फिगर छ अनि यहाँनिर चाहिँ यो छ हैन। पहिलालाई म बाहिर बनाउँछु। यो छ, यो हल्का तल आएको छ, फेरि यो माथि आएको छ, फेरि यो तल आएको छ, फेरि यो यहाँनिर आएको छ र यो यहाँनिर आएको छ। यस्तो खालको सेप छ हैन। र यसलाई मैले यहाँनिर ल्याएर फिट गरेँ यो प्याटर्न चाहिँ, अनि म यसलाई अब तलपट्टि डिस्ट्रिब्युट गर्दै लग्छु है। यो छ, यो छ हैन। र यसलाई अब मैले अलिकति तल ल्याएँ, ल यस्तो बनाएँ, यस्तो खालको प्याटर्न छ। अब यहाँनिर हामीलाई कुन जियोमेट्रिकल फिगर चाहिँ युज भएको छ भन्ने चाहिँ हाम्रो क्वेसन भयो। अब यहाँनिर के फिगर यो कुन चाहिँ खालको भएको छ त, कस्तो खालको फिगर छ यहाँनिर हामीसँग? यो चाहिँ एउटा इरेगुलर खालको भयो। कस्तो कस्तो अब यो एरो जस्तो छ, यस्तो खालको माथि यस्तो फर्केको छ। र यसमा अब हामीले के भन्ने भयौँ त, यहाँनिर एउटा इरेगुलर पोलिगन चाहिँ युज भएको छ भनेर भन्न सक्छौँ। अनि त्यस पछाडि अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ कस्तो छ भन्दाखेरि यसरी तलपट्टि तानेको छ, यो छ हैन। अनि यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा यहाँनिर सबैमा हामीले ट्रायङ्गलहरू देख्न सक्छौँ। यस्तो छ, यो छ, एकछिन ल, म यो कम्प्लिट गरिहाल्छु, नआत्तिनुहोस्। यो छ, ल यस्तो छ है। र यहाँनिर अर्कोतिरपट्टिबाट पनि त्यसरी नै हामीलाई दिएको छ, यो पनि बनाइदिइहालौँ। यो छ हैन, यो भयो। यहाँ ट्राइएङ्गल छ, मलाई यो प्याटर्न चाहिँ कम्प्लिट गर्न दिनुहोस् ल, एकैछिनमा भइहाल्छ। र हामीलाई यहाँनिर बिचमा चाहिँ कम्प्लिट ट्राइएङ्गल त बनाउनु पर्यो, बिचमा यसरी पनि दिएको छ है। यसरी राखेको छ। यहाँनिर जे होस् हामीले चाहिँ सबै एउटा इक्विलेटरल ट्रायङ्गल चाहिँ देख्न सक्छौँ। यही हो हाम्रो क्वेसनले सोधेको चाहिँ के युज भएको छ भन्ने हो। हामीले यहाँनिर एन्सरमा त्यही इक्विलेटरल ट्रायङ्गल नै देखाउने हो। जस प्याटर्न कम्प्लिट गर्दैछु म चाहिँ अहिले। ल यसरी चाहिँ गरौँ। ठिक छ, ल कम्प्लिट भयो है। एउटा बाँकी छ, यहाँनिर ल्याउँ। ल अब चाहिँ कम्प्लिट भयो। ल अझै एउटा बाँकी छ। ल अब चाहिँ कम्प्लिट भयो। अब यहाँनिर हामीले कस्तो खालको सेप देख्न सक्छौँ त? सबैमा ट्राइएङ्गुलर सेप छ। ट्राइएङ्गुलरमा पनि हामीले यहाँनिर इक्विलेटरल ट्रायङ्गल देख्न सक्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ के भन्न सक्नुहुन्छ त, यहाँनिर इक्विलेटरल ट्रायङ्गल युज भएको छ भनेर भन्न सक्नुहुन्छ है। ल यो भइसकेपछि हामी जाउँ नेक्स्ट क्वेसनमा। इक्विलेटरल ट्रायङ्गल युज भएको छ है। यहाँनिर हामीले यो सबै इक्विलेटरल ट्रायङ्गलहरू हो। यो माथिको पनि यो पनि सबै इक्विलेटरल ट्रायङ्गल हो। सो ज्योमेट्रिकल सेप सोधेको थियो, त्यो चाहिँ हाम्रो इक्विलेटरल ट्रायङ्गल भयो। त्यस पछाडि यहाँनिर अर्को क्वेसन छ। अर्को क्वेसन अझै फेरि अर्को लेभलको छ, यो पनि यहाँनिर म बनाइहाल्छु, एकैछिन वेट गर्नुहोस्। यो छ है। अनि त्यहाँनिर हामीलाई कस्तो दिएको छ भन्दा यो यसरी यहाँनिर बिचमा तानेको छ, यसरी तानेको छ र यतापट्टि पनि त्यसरी नै हामीलाई दिएको छ र यतापट्टि पनि हामीलाई त्यसरी नै दिएको छ। यो छ, माथि पनि त्यसरी नै दिएको छ, यो छ। अनि यहाँनिर एउटा यस्तो लाइन दिएको छ, यो छ है, यो छ, यो छ, यो छ र बिचमा चाहिँ एउटा यसरी लाइन दिएको छ दुइटैको बिचमा। र यही प्याटर्न यति नै दिएको छ। अब यही तल तल बढ्दै जाने हो हैन। अब यो चाहिँ कस्तो खालको सेपहरू चाहिँ यहाँनिर युज भएको छ हामीले हेर्नु पर्यो। सबै सेपहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर के के देख्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ ट्राइएङ्गुलर सेप युज भएको छ, यो देख्न सकियो। त्यसै गरी एउटा हामीले यहाँ स्क्वायर देख्न सक्छौँ। एउटा चाहिँ के देख्न सक्छौँ त यहाँनिर 1 side, 2 side, 3 side, 4 side, 5 side, 6 side, 7 side, 8 side, 9 side, 10 side, 11 side, 12 side. 12 sided एउटा पोलिगन चाहिँ यहाँनिर युज भएको देख्न सकिन्छ है। ल अब हामीले 12 साइडेड भइहाल्यो। यो चाहिँ 12 साइडेड भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा हेक्सागन युज भइरहेको छ। 12 साइडेड पछाडि यही क्वेसन हो, हेक्सागन छ है। यति रेगुलर जस्तो भएन, एकछिन ल। ल यही चाहिँ रिपिट भइरहेको छ है।
ल, यस्तो चाहिँ हामीले देख्न सक्छौँ। र यहाँनिर यो भनेको के भयो त? सिधै हामीले यहाँनिर एकछिन, ल, अलिकति नमिले जस्तो भयो। ल, अब ठिक छ होला। यहाँनिर हामीले हेक्जागन युज भएको देख्न सक्छौँ। ल, हाम्रो क्वेसन यति नै थियो र यो हामीले सल्भ गरिसक्यौँ। अब यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब अर्को युनिट बियरिङ एन्ड स्केल ड्रइङतिर जानेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.